यो चाहिँ फ्लो हाइभ भन्छ। यो विशेष गरेर चाहिँ यो विकासे मौरीको लागि हो।
हजुर हजुर।
यसमा चाहिँ दुईटा कक्षा छ। यो यसमा तल चाहिँ छाउराहरू चाहिँ रोकिन्छ, यो माथि चाहिँ मह जम्मा गर्ने हो। मह जम्मा गर्ने पनि यो चाहिँ फ्रेमहरू चाहिँ यो प्लास्टिकले बनेको हुन्छ। प्लास्टिकमा चाहिँ दुईवटा भागहरू चाहिँ जोडिएको हुन्छ र यसमा चाहिँ यो कतिवटा 1 2 3 4 5 6 7वटा है, 7वटा फ्रेमको चाहिँ छ। अब जब मौरीले चाहिँ प्रशस्त मह सङ्कलन गर्छ, उसले यो भागमा चाहिँ स्टोर गर्छ, यो भागमा स्टोर गर्छ।
ए ऊ तल बस्छ होइन?
यो स्टोर मौरीले चाहिँ खाने।
स्टोर माथि गऱ्यो।
अब यो मौरीको चाहिँ तिनवटा वर्ग हुन्छ, रानी हुन्छ, कर्मी हुन्छ, भाले हुन्छ। रानीको काम हो अन्डा पार्ने हो। अब हामीले चाहिँ रानीलाई माथि नछिर्नको लागि रानी छेक्ने पाता हामी राख्छौँ यहाँ।
ए
रानी छेक्ने पाता यहाँ छ, रानी छेक्ने पाता छ, ए ल यहाँ छ, यो रानी छेक्ने पाता है। अब योबाट चाहिँ कर्मी मौरी जति माथि माथि आउँछ है, कर्मी मौरी जति माथि आउँछ, रानी चाहिँ माथि आउन सक्दैन।
ए त्यसबाट रानी चाहिँ ठुलो साइजमा नि होइन?
रानी ठुलो साइज माथि आउन सक्दैन। अनि रानी माथि आउन नसकेपछि अन्डा पारेको नै हुँदैन। अब यहाँ चाहिँ उसले चाहिँ कर्मीले चाहिँ पुरै चाहिँ रसहरू चाहिँ भर्छ।
हजुर।
जब भर्छ, भरिसकेपछि अब हामीले यहाँ देख्छौँ, देखिसकेपछि पुरै चाहिँ भरेको अवस्था चाहिँ देखिन्छ। अनि हामीलाई यो चाबी छ, यो हाम्रो गाउँघरतिर हुने चाहिँ भोटे तालचा हुँदैन, ठ्याक्कै यस्तो होइन। यसले चाहिँ हामीले यहाँ यसरी चाहिँ राखिदियौँ भने,
ए
अब हामीले एकपटक चाहिँ यसरी मर्कायौँ भने यो छ नि, यसको चाहिँ भाग यसरी जोडिएको ट्याक्क चाहिँ बन्द भएको भाग चाहिँ फुत्किन्छ।
हजुर हजुर।
फुत्किएपछि यहाँ चाहिँ चुइन थाल्छ। चुइएपछि यो ट्युबमा टक्क चाहिँ मह आउँछ। अनि तल हामीले चाहिँ बोतल थप्ने हो।
ए सिधै यहाँ म उत्पादन नि भयो, आफै सिधै केही गर्नै परेन।
मह एकदम अब केही गर्नै परेन। यसलाई हामी फ्लो हाइभ पनि भन्छौँ है।
यो त अत्याधुनिक घार जस्तो लाग्यो होइन?
ए अत्याधुनिक घार हो, अत्याधुनिक घार हो।
हजुर।
यसरी नै
यो चाहिँ नेपालमा कतिको किसानहरूले प्रयोग गरिरहनु भएको छ कि?
छैन छैन छैन।
हजुर।
हामीले गोदावरीमा यो एउटा घारलाई चाहिँ प्रयोग गरिरहेका छौँ। अब भण्डारामा त्यहाँ पनि मौरीको अफिस छ, त्यहाँ पनि प्रयोग भएको चाहिँ छ। हामीले चाहिँ सुरुवात चाहिँ गरेका छौँ।
उत्पादनहरू केही लिइसक्नुभयो कि?
उत्पादन लिएको चाहिँ छैन, अब चाहिँ उत्पादन लिने तर्खरमा चाहिँ छौँ।
ए हजुर।
यो
यो चाहिँ एकदमै किसान उपयोगी जस्तो लाग्यो यो घार होइन?
अलिक थोरै महँगो चाहिँ छ, थोरै महँगो चाहिँ छ।
हाम्रो नेपालमा अब ठ्याक्कै कति जति सर त्यस्तो त्यो आकलन गर्न सकिन्छ यसको मूल्य चाहिँ कति जति पर्ला?
ठ्याक्कै चाहिँ थाहा भएन, ठ्याक्कै थाहा भएन।
हजुर।
यसको चाहिँ हामीले चाहिँ व्यवसायीसँग किन्दाखेरि हामीले यसलाई चाहिँ 35,000 तिरेका छौँ,
व्यावसायिक रूपमा ए भनेपछि त सामान्य अब त्यो हामी ऐको घारहरू हेरेमा
35,000 तिरेका छौँ। अब चाहिँ यसको खाँटी मूल्य कति भन्ने कुरो चाहिँ थाहा छैन। अब व्यवसाय चाहिँ हामीले किन्दाखेरि चाहिँ 35,000मा चाहिँ किने।
टिकाउ नि हुन्छ होला नि यो।
टिकाउ त यो सल्लोबाट चाहिँ बनेको काठ हो।
हजुर।
अब सल्लोको काठ हो। अब कति टिकाउने भनेपछि घाम
त सजिलो राम्रो चाहिँ यो रहेछ होइन? एउटा घार चट्ट आफूले राख्छु मजासँग म चाहिँ उत्पादन लिएर।
मौरी निक्लिने ऊ चाहिँ यहाँ छ।
म यता छ, मौरी निक्लिने भाग यता छ, यहाँ यता दुईवटा छ।
ए बुझिसक्यो। यो दुईवटा मौरी अनि रानी अरू मौरी त्यहाँभित्र।